विद्यार्थीवर्गलाई स्वागत जनाउँदै विषयतर्फ जान लागिरहेकी छु। नानी हो, अस्तिको क्लासमा मैले कवि जसयोन्जन प्यासीको परिचय पढाएकी थिएँ भने आज कवि प्यासीले लेख्नुभएको कविता शान्ति सन्देह पढाउन लागिरहेकी छु। सधैँझैँ आज पनि पाठ्य पुस्तक अघि राखेका छौँ होला। कविताको व्याख्या गर्दै जाँदा कतिपय गाह्रा शब्दहरूको अर्थ बताइदिनेछु, पेन्सिलले लेख्दै जान सक्छौ। नानी हो, पढाउन लागेकी कविताको शीर्षक छ शान्ति सन्देह। शान्ति भनेको अङ्ग्रेजीमा यसलाई पिस भनिन्छ, नेपालीमा आनन्द, खुसी, आराम भन्ने बुझिन्छ। अनि सन्देहको अर्थ हुन्छ शङ्का। त यो कवितामा कविले शान्तिमाथि शङ्का उत्पन्न गर्दैछन्। अब यहाँ एउटा प्रश्न आउन सक्छ कि शान्ति सन्देह कविता कविले किन लेखे त, अथवा यस कवितामा कविलाई किन शान्तिप्रति सन्देह अथवा शङ्का उत्पन्न भयो त भन्दा यसलाई म छोटोमा स्पष्ट गर्न चाहन्छु। सुन, कवि प्यासीले शान्ति सन्देहपूर्ण छ भन्नुभएको कारण हो जसले शान्ति ल्याउने सन्देश दिँदै सेता परेवा उडाउँछन्, उनीहरूले नै हृदयभित्र अशान्तिको जाल बुन्दै काला परेवाहरू पाल्दछन्। तब कहाँबाट शान्ति आउने भन्ने प्रश्न कविले यहाँ राख्छन्। कविले यहाँ सेता परेवालाई शान्तिको प्रतीकको रूपमा हेरेका छन् भने काला परेवालाई घृणा, हिंसा र षड्यन्त्रको रूपमा हेरेका छन्। कालो भावनाको विस्फोटन भएको वातावरण तथा आकाशमा शान्ति खोज्नु र शान्तिको मन्त्र जप्नु व्यर्थ हुनेछ जबसम्म कालो हृदयहरू सफा हुँदैनन्। यसैले शान्ति स्थापना हुनको लागि स्वार्थपनलाई त्याग्नु सक्नुपर्छ अथवा कालो भावनालाई जबसम्म मनबाट हामीले निकाल्न सक्दैनौँ तबसम्म शान्ति स्थापना हुनै सक्दैन भनी कविले यो कविता लेख्न पुगेका हुन् अथवा शीर्षक शान्ति सन्देह राख्न पुगेका छन्, राख्न गएका छन्। अब म कविता पठन गर्दै जानेछु अनि त्यसको व्याख्या पनि गर्दै जानेछु। तिमीहरूले राम्ररी आफ्नो पाठ्य पुस्तकमा ध्यान दिएर हेर। परेवा सेता सेता उडाइए म हेरिरहेछु, उडे ती सेता सेता परेवाहरू आकाशमा, फिजाएर सेता पखेटाहरू बतासमा, तालीहरू बजे तलबाट माथि पुगेका सेता परेवासँगै रमाएर। तर पलमै बुन्न थाले जालहरू, छातीभित्र बाँचेका काला परेवासँगै थुनिएर। यो कविताको पहिलो पंक्ति हो। यी माथिका पंक्तिहरूमा भएका गाह्रो शब्दहरूको अर्थ बताइदिनेछु, सुन नानी हो। सन्देह भनेको शङ्का, अघि मैले भनिहालेँ। सेता परेवा भनेको प्रेम, शान्ति र अहिंसाको प्रतीक हो। सेता परेवा प्रेम, शान्ति र अहिंसाको प्रतीक मानिन्छ भने काला परेवालाई घृणा, अशान्ति, हिंसा, षड्यन्त्रको प्रतीक मानिन्छ। पल भनेको एकै क्षण, बुन्न थाले भनेको बुन्न थाले जाल भनेको षड्यन्त्र रच्न थाले भनेका हुन्। बुन्न थाले भनेको रच्न थाले, जाल भनेको षड्यन्त्र। अब यी माथिका पंक्तिहरूमा कविले के भन्ने प्रयत्न गरिरहेका छन् अथवा के बताउने कोसिस कविले गर्दैछन् त भन्दाखेरि यस संसारमा अथवा विश्वमा नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने जुन चाहिँ काम भइरहेको छ त्यो चाहिँ ठिकसँग भएको छैन भन्ने कविलाई लाग्छ। अथवा यहाँ शान्ति स्थापना गर्नको निम्ति एउटा समारोह, समारोह भनेको अनुष्ठान, कार्यक्रम, सभा पनि भनिन्छ। त्यही समारोह अथवा सभाको आयोजन गरिरहेको छ अरे। अब त्यो सभाको आयोजन किन गरिरहेको छ भन्दाखेरि विश्व शान्ति कायम राख्नको निम्ति चाहिँ यो सभाको आयोजन गरिएको छ। र यो राखिएको सभामा अहिंसाको प्रतीक सेता सेता परेवाहरू उडाउने काम पनि गरिएको छ। ती परेवाहरू आकाशमा उडाएर शान्ति स्थापना कायम गर्ने प्रयत्न यहाँनिर गरिरहेको छ अरे। अब यो सेता परेवाहरू उडाउने काम अथवा शान्ति स्थापना गर्ने काम कसले गरेको त भन्दाखेरि देशका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै नेताहरूले चाहिँ यी काम गरिरहेका छन्। र ती परेवाहरू आकाशमा सेता सेता पखेटाहरू फिजाएर उड्छन् अरे र स्वतन्त्रित भई रमाउँदै पखेटा फिजाएर उडेको दृश्य, अब त्यो सभामा सेता परेवालाई उडाउने कार्यक्रम हुँदैछ र यसरी परेवा उडाउँदा स्वतन्त्रित भएका ती परेवाहरू रमाएर पखेटा फटफटाउँदै उडेको दृश्यसित चाहिँ तल ती सभामा भेला भएका जति पनि मानिसहरू छन्, जति पनि साधारण जनताहरू छन्, तिनीहरू पनि खुसी भएर रमाउँदै ताली बजाउँछन् अरे। अथवा एउटा सभा डाकिएको छ, जुन सभा नेताहरूले राखेको हो, जुन सभाको मतलब अथवा अर्थ हुन्छ कि शान्ति स्थापना गर्नु, र ती सभामा साधारण मानिसहरूलाई पनि ती नेताहरूले बोलाएका हुन्छन्। जुन मानिसहरू त्यहाँ भेला भएका छन् ती मानिसहरूले त्यो दृश्य अथवा त्यो शान्ति स्थापना गर्नको निम्ति उडाएको ती सेता परेवाहरूलाई उनीहरूले हेरिरहेका हुन्छन्। जब ती परेवाहरू उडेर माथि पुग्छन् त्यति बेला ती दृश्यसँगै तलका साधारण मानिसहरू पनि रमाउँदै खुसी भएर ताली अथवा बजाउन थाल्छन्, ताली अथवा थप्पडी बजाउन थाल्छन्। तर मञ्चमा बस्ने नेताहरूको मनभित्र भने प्रेम, शान्ति र अहिंसाको भावनाहरू हुँदैन। वास्तवमा यसको चाहना पनि तिनीहरूमा हुँदैन। उनीहरूको छातीभित्र प्रेम, शान्ति र अहिंसा नभएर काला परेवाहरू बाँचेका हुन्छन् अरे, जुन परेवा घृणा, अशान्ति, हिंसा र षड्यन्त्रका भावनाहरू उनीहरूले आफ्नो छातीभित्र थुनेर राखेका हुन्छन्। तर वास्तवमा त्यो सभामा ती साधारण मानिसहरूलाई चाहिँ वास्तविकता थाहा हुँदैन। उनीहरूले मात्र केवल ती सेता परेवा उडेको दृश्य मात्र देख्छन्। यसैले यस समारोहमा एकै क्षणमा उनीहरूले घृणा, अशान्ति र हिंसाको निम्ति जाल बुन्न थाल्छन्। ती नेता अथवा ठुला बडा मानिसहरूले षड्यन्त्र रच्न थाल्छन्, जाल बुन्न थाल्छन्, षड्यन्त्र रच्न थाल्छन्। यी सब दृश्य चाहिँ कविले मग्न भएर हेरिरहेका हुन्छन्। यसैले कवि भन्छन्, म हेरिरहेछु एउटा समारोह आरम्भ भएर यस प्रकारले त्यहाँ एउटा समारोह अथवा कार्यक्रम सम्पन्न हुन्छ, जुन सम्पन्न भइरहेको ती कार्यक्रम कविले देखिरहेका छन्। एउटा अवरोह प्रारम्भ भयो। अवरोह भनेको के अरे पतन अथवा तल झर्ने काम। समारोह भनेको अनुष्ठान कार्यक्रम। ती अनुष्ठान कार्यक्रम सम्पन्न भयो, कविले देखिरहेका छन्। अवरोह भनेको पतनको काम, तल झर्ने काम, त्यो पनि कविले एकैछिनमा त्यहाँनिर देख्छन्। अब कसरी यो काम भयो भन्ने कुरा चाहिँ कवि भन्छन् कि कवि स्वयं त्यो हेरिरहेको, देखिरहेको त्यो दृश्य मा चाहिँ कविलाई लाग्छ कि यो चाहिँ एउटा बनावटीपन हो, देखावटीपन हो, यो चाहिँ एउटा स्वार्थ मान्छेले गर्ने कार्यक्रम हो, यो चाहिँ एउटा केवल तमासा मात्रै हो, मानिसहरूलाई आँखामा धुल झोक्ने काम हो। वास्तवमा यहाँ साँचो अर्थमा भन्नु हो भने यहाँनिर राम्रो काम भएको हुँदैन। वास्तवमा शान्ति स्थापना गर्नुको लागि निस्वार्थ भावना चाहिन्छ र निस्वार्थ भावना चाहिँ उनीहरूकोमा हुँदैन अथवा छैन भन्ने कुरा चाहिँ कविले यहाँनिर स्पष्ट गर्न चाहँदैछन्। त्यसै कारण कवि यहाँ भन्छन्, विश्व शान्ति भाइचाराको निम्ति जुन चाहिँ आयोजना भएको समारोहमा अथवा यो अनुष्ठानमा, यो कार्यक्रममा प्रेम, शान्ति र अहिंसाको प्रतीक सेता परेवाहरू आकाशमा उडाएर साधारण जनताहरूलाई चाहिँ यहाँनिर आँखामा धुलो हालेको जस्तो धुलो हालिदिएर है त्यहाँनिर राम्रो काम गरे भन्ने एउटा बनावटीपन, देखावटीपन गरेर चाहिँ त्यहाँ परेवा उडाउने काम गरिरहेको छ। वास्तवमा यो चाहिँ साँचो कुरा होइन। वास्तवमा उनीहरूको मनभित्र निस्वार्थ भावना नै छैन। त्यसै कारणले गर्दा उनीहरूले जुन चाहिँ यहाँनिर शान्ति स्थापना गर्ने प्रयत्न गरिरहेका छन् त्यो चाहिँ मलाई साँचो लाग्दैन। त्यो दृश्य देखेर चाहिँ मलाई त्यो शान्ति स्थापना गरेको कुरामाथि चाहिँ मलाई शङ्का उत्पन्न हुँदैछ भनेर चाहिँ कविले भन्न चाहन्छन्। अब कविले देख्छन् कि पलमै भनेको एकै क्षणमा चाहिँ कविले त्यहाँनिर शान्ति स्थापना गर्नुको लागि सेतो परेवा उडाइयो, तर एकै क्षणमा नै उनीहरूले त्यहाँनिर त्यही सभामा नै घृणा, अशान्ति र अहिंसाको निम्ति, मानवको पतनको निम्ति षड्यन्त्र रच्ने काम, नराम्रो विचारले षड्यन्त्र रच्ने काम त्यहाँनिर गरिरहेको कवि देख्छन्। र कविलाई लाग्छ कि त्यति बेला कि मानव र विश्वको पतनको काम पनि यहाँनिर भइरहेछ।
भनेर चाहिँ कविलाई त्यहाँ शान्ति स्थापना गर्दैछु भन्ने कुरामा चाहिँ कविले शङ्का उत्पन्न गर्दैछन्। किनकि कविको आँखा अघि नै ती दृश्यहरू देखिरहेका छन् कि यहाँनिर साँचो अर्थमा निस्वार्थ भएर यो काम चाहिँ गरेको होइन भन्ने चाहिँ कविलाई त्यहाँनिर स्पष्ट हुन्छ। त्यति बेला चाहिँ कविले मलाई यहाँ शान्ति स्थापना गर्ने जुन चाहिँ प्रयत्न भइरहेछ, जुन चाहिँ कोसिस भइरहेछ, ती प्रयत्न र कोसिसमा चाहिँ म शङ्का उत्पन्न गर्दैछु भनेर चाहिँ कविले भन्दैछन्। अझै कवि भन्दै जान्छन्, म देखिरहेछु झरे ती सेता परेवाहरू छटपटाउँदै, आफ्ना ती सेता पखेटाहरू फटफटाउँदै, निस्सासिएर बारुदको धुवाले प्रदूषित मेघमा रन्थनिएर उड्दा उड्दै विश्वव्योम छुने मेघमा। वास्तवमा ती उडेर गएका परेवाहरूको इच्छा चाहिँ अथवा उनीहरूको इच्छा चाहिँ माथि आकाशमा पुग्ने थियो, विचार थियो। तर अफसोस ती आकाश चाहिँ प्रदूषित भएको हुनाले, प्रदूषित भनेको मैला अथवा अशुद्ध, पल्युटेड पनि भनिन्छ, त्यो अशुद्ध भएको वातावरण। मेघ भनेको बुझिहाल्छौ, बादल। विश्व व्योम भनेको विश्वको आकाश, वेग भनेको तेज गति अथवा स्पिड पनि भनिन्छ, अङ्ग्रेजीमा स्पिड भनिन्छ। र कविले हेरिरहेका छन् अरे, देखिरहेका छन् अरे कि अघि विश्व शान्तिको निम्ति उडाएको शान्तिको प्रतीक सेता परेवाहरू षड्यन्त्र र स्वार्थका निम्ति लडिएका युद्धमा पड्काइएका तोप र बन्दुक बमहरूका बारुदको धुवाले मैला भएको मेघमा अथवा हावामा, आकाशमा निस्सासिएर छटपटाउँदै सेता पखेटा फटफटाउँदै ती परेवाहरू तल झर्दछन्। वास्तवमा उनीहरू माथि आकाशलाई छुन्छु भनेर उनीहरू स्वतन्त्रित भएर एउटा दृढ सङ्कल्प लिएर उनीहरू उडेका थिए अरे। तर बिचमा पुग्दाखेरि जुन चाहिँ त्यहाँनिर प्रदूषित भएको मेघ थियो र त्यो बादल प्रदूषित भएको त्यो बादलमा, त्यो आकाशमा निस्सासिएर छटपटाउँदै उनीहरू फेरि उकालो जान नसकेर उनीहरू त्यहीँनिर के गरौँ कसो गरौँ उकुस मुकुस भएर चाहिँ ती परेवाहरू फटफटाउँदै भनेको आफ्नो पखेटालाई यसरी फटफट गर्दै उडाउँदै उनीहरू तलै झर्दै आउँछन् अरे। विश्वको आकाशभरि शान्तिको प्रतीक भई शान्ति सन्देश फैलाउन आफ्नो वेग लिएर तेजको गतिमा उनीहरू उडेका ती सेता परेवाहरू यसरी उड्दा उड्दै रन्थनिएर उनीहरू तल झर्छन् अरे। यो दृश्यलाई कविले अवलोकन गरिरहेका छन्, हेरिरहेका छन्, देखिरहेका छन्। कवि छक्कै पर्छन्। अझै कवि भन्दै जान्छन् कि भन्न सकिन्न, यो कविता कविको अन्तिम पङ्क्ति हो। कवि अन्तिम पङ्क्तिमा भन्न चाहन्छन् कि भन्न सकिन्न फेरि कहिले अन्तरिक्षमा हावाहरू गङ्गा भएर बहलान्। गङ्गा भनेको पवित्रता र स्वच्छताको प्रतीक हो। तिमीहरूलाई थाहा छ कि हाम्रो हिन्दू धर्म अनुसार गङ्गालाई चाहिँ हामीले एउटा पवित्रता र स्वच्छताको प्रतीकको रूपमा हामीले मान्छौँ। अन्तरिक्ष भनेको आकाश। कवि भन्छन्, भन्न सकिन्न फेरि कहिले अन्तरिक्षमा हावाहरू गङ्गा भएर बहलान्, भन्न सकिन्न फेरि कहिले यी सेता परेवाहरू चङ्गा भएर उड्लान्। चङ्गाको अर्थ हुन्छ स्वस्थ पनि हुन्छ, स्वस्थ, निरोग, निको। अर्को चाहिँ चङ्गा भनेको गुड्डी, जुन चाहिँ नानीहरूले पनि उडाउँछन् अनि ठुला मानिसहरूले पनि उडाउँछन्।
त्यो गुड्डीलाई पनि हामीले बुझ्न सक्छौँ। चङ्गा भनेको गुड्डी पनि हो। अर्को चाहिँ हुन्छ स्वस्थ, अर्को हुन्छ निरोग र निको पनि हामी बुझ्न सक्छौँ। यो चाहिँ भयो अर्थ चङ्गाको। अब अन्तिम पङ्क्तिमा आएर कविले यहाँ भन्न चाहन्छन् कि तिमीहरूलाई यहाँनिर एउटा प्रश्न आउन सक्छ कि हावाहरू गङ्गा भएर बहलानको मतलब के हो भनेर आउन सक्छ। अन्तरिक्षमा हावाहरू गङ्गा भएर बहलानको मतलब के हो भनेर आउन सक्छ। हावाहरू गङ्गा भएर बहनुको मतलब हो मानिसको मनको भावनाहरू सङ्लो हुनु औ कसैलाई नबिजाउने भएर बहनु भनेर तिमीहरूले बुझ्नु पर्छ। अथवा अन्तरिक्षमा हावाहरू गङ्गा भएर बहलान् भन्नुको अर्थ के हो भनेर आयो भने तिमीहरूले लेख्नुपर्छ कि हावाहरू गङ्गा भएर बहनुको मतलब हो मानिसको मनको भावनाहरू सङ्लो हुनु अथवा कसैलाई नबिजाउने भएर बहनु भनेको हो भनेर लेख्न सक्छौ। अब यी अन्तिम पङ्क्तिमा कविले के भन्न खोजेका छन् भन्दा विश्वमा शान्ति ल्याउनका निम्ति कार्य गर्ने नेताहरूको नियत चाहिँ ठिक छैन भन्दछन् कविले। वास्तवमा म यो भन्नु सक्दिनँ कहिले चाहिँ गङ्गा सफा हुन्छ र त्यो सफा गङ्गामा, त्यो सफा हावामा गङ्गा जस्तै अथवा कहिले चाहिँ यो आकाश चाहिँ गङ्गा जस्तै भएर स्वच्छ हुन सक्छ, अथवा जबसम्म मान्छेको मनमा स्वार्थपन हट्दैन तबसम्म चाहिँ कुनै काम राम्रोसित हुनु सक्दैन भन्ने विचार चाहिँ कविले यहाँनिर राख्न चाहँदैछन्। जबसम्म आकाश स्वच्छ हुँदैन, गङ्गा जस्तो स्वच्छ हुँदैन, तबसम्म चाहिँ ती परेवाहरू त्यो चङ्गा अथवा स्वस्थ भएर त्यो आकाशमा उड्नै सक्दैन। अथवा कविले भन्न चाहन्छन् कि विश्वमा शान्ति ल्याउनको निम्ति कार्य गर्ने नेताहरूको नियत ठिक छैन। एकातिर शान्तिको निम्ति ठुला ठुला सभा सम्मेलनहरू, समारोहहरू, अनुष्ठानहरू उनीहरूले राख्छन् भने र शान्तिको प्रतीक सेता सेता परेवाहरू उडाउँछन्, तर अर्कोतिर तिनै नेताहरूले आफ्नो स्वार्थको निम्ति षड्यन्त्र गर्ने गर्छन्, युद्धहरू गर्ने गर्छन्, एकाअर्कामा डाहा गर्ने गर्छन्, रिस गर्ने गर्छन्, ईर्ष्या गर्ने गर्छन्। तिनीहरूको हृदयमा कालो परेवाहरू छोपेर राखेका हुन्छन्। वास्तवमा उनीहरूको मन सफा हुँदैन। उनीहरूले उल्टा मनभित्र, हृदयभित्र काला परेवा रूपी नराम्रो विचारहरूलाई उनीहरूले थुनेर राखेका हुन्छन्। यसैले विश्व शान्तिको निम्ति जे जति प्रयासहरू भइरहेका छन्, सम्मेलनहरू भइरहेका छन्, समारोह अनुष्ठानहरू, सभाहरू राख्ने काम भइरहेको छ, त्यसमा कविलाई विश्वास छैन। अथवा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जे जति शान्ति स्थापना गर्ने प्रयत्नहरू भइरहेको छ त्योमाथि चाहिँ कविलाई शङ्का उत्पन्न हुँदैछ अरे। यसै कारण कवि भन्छन् कि बमका बारुदले दूषित भएको त्यो अन्तरिक्षको हावा फेरि कहिले चाहिँ गङ्गा जस्तै स्वच्छ र पवित्र विशुद्ध भएर बहलान्। माथिको पङ्क्तिमा यसै कारण कविले भन्न चाहन्छन् कि बमको बारुदले दूषित भएको अन्तरिक्षको हावा चाहिँ कहिले चाहिँ गङ्गा जस्तै स्वच्छ भएर, पवित्र भएर, विशुद्ध भएर बहन्छ त, कहिले बहलान् त? फेरि कहिले बारुदको गन्ध र धुवाले, अझै कवि भन्न चाहन्छन् कि फेरि कहिले बारुदको गन्ध र धुवाले रन्थनिएका निस्सासिएका यी सेता परेवाहरू चङ्गा अथवा स्वस्थ भएर उड्ने हुन् त ती आकाशमा। कविलाई यस शान्तिका प्रयास र प्रयास गर्नेहरूमा सन्देह छ अनि शङ्का छ।
आजलाई यति, अर्को क्लासमा फेरि हामी भेट्नेछौँ।